Subscribe and press the bell icon to never miss any update.
परदेशी दुईको सुट रोक्नु पर्यो, देश विदेशका थुप्रै कन्सर्टहरू क्यान्सल गर्नु पर्यो। गाउँमा त्यस्तो पात्रहरू हुन्छन् र स्टुडियोभित्र एक्लै गाएर कसैलाई मनोरञ्जन दिनु र हजारौँ मान्छेको अगाडि गएर गीत गाउनुमा त धेरै फरक छ नि त। मान्छे मान्छे एउटै हो, छैन बिचमा कुनै बार, वारको पार वारको पार वारको पार वारको पार, जोडौँ दिलको तार, नमस्कार नमस्कार। गीतले एउटा आफ्नै भाग्य लिएर जन्मिन्छ अरे क्या। म चाहिँ अरू समुदायको मान्छे हुन्थेँ भने अथवा म दलित समुदायको नभएर अरू समुदाय गैर दलित समुदायको हुन्थेँ, अरू सामान्य मान्छे हुन्थेँ भने पनि सायद त्यो कुराले मलाई हिट गर्थ्यो होला। अहिलेको समयमा पनि मान्छे मान्छेबिच यस्तो खालको विभेदहरू भइरहेछ। म त झन् त्यो भिक्टिम जस्तै हो, म त झन् त्यही समुदायको मान्छे हो। जातकै हिसाबले चाहिँ म पछि परेँ भन्ने चाहिँ मैले महसुस गरेको छैन, त्यस्तो महसुस चाहिँ भएको छैन। तर यसको अर्थ यो होइन कि मैले विभेद भोगेको छैन, होइन, मैले बच्चैबाट पनि धेरै विभेद भोगेको छु। म एउटा पागल हो। है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडानेपाल.com र क्यानाडा नेपाल हेरेर बस्नुभएका आदरणीय सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म पूजा श्रेष्ठ र आज चाहिँ क्यानाडा नेपाल टिमसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। भर्खरै मात्रै उहाँको नयाँ गीत रिलिज भएको छ, राम्रो माया पाउनु भएको छ दर्शकहरूले, एकदमै रुचाइदिनु भएको छ र समय सान्दर्भिक पनि छ। पक्कै पनि यदि भनिसकेपछि तपाईँले चिन्नै सक्नुभएको छ, हाम्रो एकदमै कुशल गायककार, त्यसपछि स्रष्टा सर्जक भन्नुपर्छ प्रकाश सपुत दाइ हुनुहुन्छ। स्वागत छ तपाईँलाई एकदम धेरै।
Thank you so much. नमस्ते सबैजनालाई।
ओके, नमस्कार नमस्कार।
नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
लकडाउन पछिको समय कस्तो बितिरहेको छ अहिले?
लकडाउन पछिको समय चाहिँ त्यो पहिलाकै अवस्थामा चाहिँ अझै फर्किसकेको छैन, किनभने मनमा अलिकति डर पनि हुन्छ नि त। फेरि बिस्तारै काठमाडौँको सङ्क्रमण सङ्ख्या पनि बिस्तारै बढिरहेको छ। सो त्यस्तो एकदमै काम नपरी चाहिँ बाहिर निस्केको छैन। अनि कहिलेकाहीँ चाहिँ बसिरहन बोर भयो भने यत्तिकै हिँड्दै कतै पुग्छु, नत्र घर रुममै बसिरहेको हुन्छु।
त्रासमय छ जीवन।
हो, अलिकति। हो,
ओके, लकडाउन अवधिभर चाहिँ तपाईँ सायद गाउँतिर जानुभएको थियो होला, कहिले फर्किनु भएको थियो?
हजुर। भयो, काठमाडौँ फर्केको पनि 2 हप्ता जस्तो हुन लाग्यो। हजुर।
2 हप्ता अवधिमा धेरै उपलब्धि भइसक्यो काठमाडौँमा।
उपलब्धि भनेर त्यस्तो उपलब्धि त केही छैन, तर अब जे होस् आएर केही एउटा गीत गऱ्यो अनि केही सानोतिनो भेटघाटहरू, केही अपडेटहरू चाहिँ आफू चाहिँ हिँडिरहेको छु है भन्ने खालको महसुस चाहिँ भयो।
हजुर। ओके, अब कलाकारहरूलाई चाहिँ अब यो लकडाउनले धेरै नै क्षति पुर्याएको छ। कलाकार मात्रै नभएर विभिन्न क्षेत्रका व्यक्तित्वहरू भयो, हामीलाई नै इभन होइन धेरै नै क्षति पुर्यायो। सो तपाईँ आफैले निहाल्नु भएको चाहिँ कस्तो असर पर्यो तपाईँमा चाहिँ लकडाउनभरि?
सायद व्यवसायिक हिसाबले त अब मलाई मेरो सबभन्दा गोल्डन इयर थियो यो, होइन, किनभने हरेक कलाकारको लाइफमा यस्तो खालको समय होइन बिरलै आउँछ अथवा आओस् भन्ने चाहना हुन्छ र त्यो समय सायद मेरो आइरहेको थियो।
हजुर।
ठ्याक्कै त्यो समयमा पऱ्यो मेरो चाहिँ। सो एकदमै ठुलो क्षति भयो नि अब क्षतिको हिसाबले त, होइन।
हजुर।
अब मैले धेरै परदेशी दुईको सुट रोक्नु पऱ्यो, देश विदेशका थुप्रै कन्सर्टहरू क्यान्सल गर्नु पऱ्यो, होइन, अनि नयाँ योजनाहरू आफूले नयाँ गीत ल्याउने यताउति सबै कामहरू चाहिँ रोकियो भनौँ न। तर अब मेरो मात्र होइन, सबैजनाको त्यस्तै भयो त्यो।
तर पनि स्रष्टा सर्जकलाई त कहाँ छेक्छ लकडाउनले होइन, नयाँ नयाँ कुराहरू निकालिरहनु भएको छ, आफ्नो काम गर्दै हुनुहुन्छ। सो तपाईँको मैले लास्ट टाइम हेरेको थिएँ साइला भन्ने एपिसोड बाई तपाईँले राख्नु भएको रहेछ युट्युब च्यानलमा।
हजुर।
सो त्योबाट चाहिँ के सन्देश दिन खोज्नुभएको? एउटा साइला होइन, साइलीको मायामा चाहिँ पागल भएको जस्तो पाएँ मैले।
मैले पहिलो कुरा यसरी हामी त्यो साइलाको विषयमा यसरी कुराकानी होला भन्ने सोचेकै थिएन। म अरू ठाउँमा एक दुई ठाउँमा जाँदा पनि ए त्यो साइला कहाँ पुग्यो भनेर धेरैजनाले सोध्नुहुन्छ, होइन। त्यो चाहिँ हामी गाउँमा बसिरहँदा बोर भयो, अब यत्रो काम गरिरहेको अब हामी फेरि तिनै भाइ चाहिँ, हामी 4 भाइ हो, होइन, एकजना भाइ घरमै हुनुहुन्छ अनि हामी 3 भाइ चाहिँ एउटै फिल्डमा छौँ। कान्छो भाइले क्यामेरा वर्क गरिरहेछ अहिले, साइलो भाइ चाहिँ एक्टिङ गर्छ, सिङ्गिङ छ, अनि त्यसपछि निर्देशन पनि गर्छ। अब मलाई पनि ती कुराहरूमा रुचि छ। अनि गाउँमा बस्दासम्म अब के गर्ने त भनेर सोच्दाखेरि चाहिँ ल ठिक छ क्यामेरा छ अनि यहीँ एउटा पात्र सिर्जना गरौँ, यहीँ रमाइलो गरौँ न त भनेर त्यसरी हामीले त्यो साइलो बनाएको थियौँ। अनि तर चाहिँ त्यसलाई त्यत्तिकै देखाउने मात्र भन्दा पनि त्यसलाई कतै सोसियल रिलेटेड गरौँ न त, त्यसलाई कतै चाहिँ अभावको कुरा देखाउँ प्रेमको कुरा देखाउँ, पैसाको कुरा देखाउँ होइन, अब सोसियल विभिन्न इस्युजहरूलाई त्यहाँ जोड्न सक्यो। त्यसरी एपिसोड वाइज के के खिच्न सम्भव हुन्छ होइन, धेरै मान्छे नलाग्ने गरी धेरै पात्रहरू, किनभने गाउँमा त सबै अब रियल एक्टरहरू त छैन होइन, त्यसले गर्दाखेरि चाहिँ हामीले त्यसलाई जोड्दै गएको।
हजुर। समयको पनि बच्नु भयो, समयको सदुपयोग पनि भयो।
हजुर, एकदमै।
भन्नु पर्दाखेरि चाहिँ लकडाउनको उपलब्धि भन्नुपर्छ साइला चाहिँ।
लकडाउनको बसी बिहालो भन्नुपर्छ त्यसलाई चाहिँ, उपलब्धि भन्दा नि।
हजुर। ओके, त्यो कसरी हुन्छ नि एउटा अब हुन त तपाईँहरूले अब अरू अरू कुरालाई पनि समावेश गर्न सक्नुहुन्थ्यो, तर एउटा साइला चाहिँ साइलीको मायामा अलिकति पागल जस्तो होइन, यो रियालिटी हो कि अथवा तपाईँहरूले नयाँ कुरा चाहिँ ल्याउन भन्ने हेर्न?
होइन, गाउँमा त्यस्तो पात्रहरू हुन्छन् होइन, कुनै न कुनै कारणले अनि अब आफ्नो श्रीमतीले छोडेर गएको होइन, त्यस्तो खालको धेरै घटनाहरू हुन्छ नि त। त्यसरी ठ्याक्कै त्यति पछिसम्म सोचेर कुनै उपन्यास जस्तो अथवा कुनै फिल्म जस्तो त्यति लामो सोचेर त हामीले गरेको होइन। अनि त्यो एउटा पात्र निर्माण गर्दाखेरि एउटा साइला भन्ने पात्र छ जो चाहिँ उसलाई श्रीमतीले छोडेर गएको छ होइन, र उसले असाध्यै माया गर्छ श्रीमतीलाई, उसको एउटा छोरा पनि छ होइन, र चाहिँ त्यो किन छोडेर गयो त भन्ने कारण चाहिँ हामीले फेरि अरू अरू एपिसोडमा देखाउँदै जाने, यस गाउँमै बस्न पर्यो धेरै लामो समय भने चाहिँ त्यसलाई डेभलप गर्दै जाने, अनि उसको अभावको कारणले छोडेर गयो कि, उसको व्यवहारको कारणले छोडेर गयो कि, अथवा उसले केही घरेलु हिंसा पो गर्थ्यो कि, ती कुराहरूलाई चाहिँ कसरी हुन्छ अब त्यो सकारात्मक वेबाट अनि देखाउँदै लैजाने र सोसियल इस्युजहरूलाई अलिअलि अलिअलि भयो भने उठाउन सकिन्छ कि भनेर त्यसरी गरेको। तर तपाईँले हामी जसरी यति धेरै चर्चा गरिरहेछौँ साइलाको विषयमा, मैले त्यति धेरै चाहिँ सोचेको थिएन।
हजुर।
यो चाहिँ अब हामीले बसी बिहालो नै गरेको। फर्स्ट अफ अल चाहिँ लकडाउनको समयमा हामीले त्यो क्यामेरा अगाडि क्यामेरा वर्क गर्ने एउटा चाहिँ बानी हुन्छ अथवा त्यो प्यासन हुन्छ नि, त्यो सब हामी सबैजनाको त्यो प्यासनलाई त्यहाँ व्यक्त गरेको त्यति हो।
ए हजुर। ओके, टिपिकल कुराहरू चाहिँ एकदमै मन परेको म आफूलाई पनि, र दर्शक यसो कमेन्ट हेर्दाखेरि दर्शकले पनि रुचाउनु भएको छ। ओके, अब चाहिँ पनि हामी टु the पोइन्टतिर लागौँ। तपाईँको नयाँ गीत आएको छ नमस्कार, अहिले ट्रेन्डिङमा पर्न सफल भएको छ, कस्तो लागिरहेछ अहिले? फिडब्याक कतिको पाइरहनु भएको छ?
नमस्कार पनि लकडाउनकै वरिपरिमा त्यसैको एउटा ह्याङओभरमा निस्किएको गीत हो होइन। एउटा पूर्व प्लान गरेर जसरी मेरा अघिल्ला गीतहरू एकदम राम्रो तयारी गरेर लामो समयसम्म होमवर्क गरेर निस्किन्थ्यो, नमस्कार चाहिँ त्यति धेरै होमवर्क गरिएको गीत होइन। मलाई के लागेको थियो भने म म्युजिकमा कमब्याक पनि हुन चाहन्थेँ, एकचोटि फेरि अडियन्ससम्म पुगौँ न भन्न चाहन्थेँ। र यो समयमा चाहिँ कस्तो खालको गीत लिने त भनेर म आफै कन्फ्युजन थिएँ कि एकदम नरमाइलो गीत पनि के गर्नु होइन, सबैजना नरमाइलोमै छ, एकदम रमाइलो गीत पनि के गर्नु, मान्छेहरू आफैमा एउटा अपसेट छ। सो मध्यम खालको एउटा पोजिटिभ भाइब्स प्रदान गर्ने, ऊर्जा प्रदान गर्ने, अनि पर्सनली मलाई पनि गर्न नपाएको कुराहरू चाहिँ जस्तो हामी सबैजनाले प्लान गरिराखेको थियो कि जसले पनि लकडाउन खोलेपछि के गर्छस् भन्यो भने चाहिँ म चाहिँ बाटोमा बिन्दास हिँड्ने हो, म त बाटोमा पानीपुरी खाँदै हिँड्ने हो, म त यत्तिकै साझा यातायात चढेर पुरै काठमाडौँ राउन्ड लगाउने अथवा गाउँ अब अरू अरू जिल्लाको पनि होइन, म त बाटोमा साथीहरूसँग रमाइलो गर्दै हिँड्ने हो लकडाउन खोल्न बित्तिकै, किनभने मान्छे घरभित्र बस्दा बस्दै चाहिँ बोर भइसकेको थियो नि त।
हजुर। हजुर।
सो मैले त्यो कुरालाई चाहिँ त्यहाँ बिम्बित गर्न खोजिएको हो होइन। त्यही भएर त्यस्तो लामो तयारी र एकदम अपेक्षा चाहिँ थिएन, तर एप्रिसिएट भइरहेको छ सबैजनाले चाहिँ, जस राम्रो लाग्यो तिम्रो गीत सुनेर हामीले चाहिँ पोजिटिभ थिङ्क गऱ्यौँ भन्ने चाहिँ धेरैजना हुनुहुन्छ।
ओके, अब तपाईँको गीत हेरिसकेपछि अब यो लकडाउनको बेला चाहिँ अब केही नगरिकन बस्ने भन्दा पनि अलिकति सामाजिक दूरी कायम गरेर होइन, अलिकति केही गर्न सकिँदो रहेछ भन्ने भाइब्स चाहिँ आएको छ, पोजिटिभ भाइब्स चाहिँ।
हजुर,
सो तपाईँको यो जुन संवाद छ त्यो गीतमा अगाडिको यो सबै कुराहरू चाहिँ तपाईँको आफ्नै रियल लाइफसँग मिल्दोजुल्दो छ कि?
हो, एकदमै रियलै हो, रियल हो। सबभन्दा मैले जस्तो सबभन्दा यो टाइममा मिस गरेको भनेको अडियन्सको त्यो, धेरैजनाले चाहिँ प्रकाशलाई भिडभाड मन पर्दो रहेछ भनेर पनि कमेन्ट गर्नुभएको छ होइन। त्यस्तो खालको त्यो होइन, जस्तो एउटा कलाकार त्यो पनि सिङ्गर हो नि त, हामी त गायक हो नि त, अनि एउटा स्टुडियोभित्र एक्लै गाएर कसैलाई मनोरञ्जन दिनु र हजारौँ मान्छेको अगाडि गएर गीत गाउनुमा त धेरै फरक छ नि त। सो मैले यतिखेर परिवारसँग समय बिताउन पाएँ, आफूसँग समय बिताउन पाएँ, धेरैभन्दा धेरै मुभी हेर्न पाएँ, धेरैभन्दा धेरै बुकहरू पढ्न पाएँ, धेरै चाहिँ खानेकुराहरू अथवा धेरै कुरामा आफूलाई चाहिँ पर्सनल्ली आफूलाई हेर्ने मौका पाएँ होइन, आफूभित्र हराउने मौका पाएँ। तर पनि म सबभन्दा बढी खुसी चाहिँ कहाँनिर हुँदो रहेछु भने चाहिँ अडियन्सहरूसम्म पुग्दा, देश विदेशको कार्यक्रमहरूमा जाँदाखेरि बढी खुसी हुने रहेछु। सो त्यो कुरा चाहिँ मलाई यो 4 महिनामा एकदमै धेरै मिस भयो, अनि त्यही कुरा नै नमस्कारमा देखाउन खोजिएको हो।
ओके, सफलता पाउनु भएको छ। यो गीत पनि हामी तपाईँको मुखारबिन्दुबाट अहिले नै सुनिहाल्छौँ।
मलाई यसको सबभन्दा मन परेको लाइन चाहिँ, रोए पनि बित्छ जीवन, हाँसे पनि बित्छ, हो हो, रोए पनि बित्छ जीवन, हाँसे पनि बित्छ, खुसी खुसी जसले बाँच्छ त्यसले संसार जित्छ, त्यसले संसार जित्छ।
मान्छे मान्छे एउटै हो, छैन बिचमा कुनै बार, वारको पार वारको पार वारको पार वारको पार, जोडौँ दिलको तार, नमस्कार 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 नमस्कार।
वाउ, एकदमै राम्रो भएको छ। सो अहिले भ्युजको आधारमा कुरा गर्नुहुन्छ कति पुग्यो होला, हेर्नु भएको छ?
भ्युज चाहिँ त्यति धेरै त्यो अब पहिलाको गीतहरूको तुलनामा चाहिँ होइन त्यति धेरै चाहिँ होइन, तर अलि अगाडि हुन्थ्यो भने चाहिँ सायद यो गीतले अथवा मलाई जसरी काम गर्यो अरूलाई पनि काम गर्थ्यो होला। तर चाहिँ म्युजिक इन्डस्ट्री चाहिँ अथवा हाम्रो यो म्युजिक क्षेत्र चाहिँ कस्तो भइदियो भने अगाडि बढिसक्यो क्या। मतलब लकडाउन अलिकति लुज डाउन हुन बित्तिकै के भइदियो भने एकदम धेरै गीतहरू आउन आइहाल्यो अनि मान्छेहरूको त्यो टेस्ट नै बदलिहाल्यो कि।
हजुर।
फेरि तिजको माहौल छ, मान्छेहरू रमाइलो गर्नतिर गइहाले होइन, विभिन्न गीतहरू आयो, त्यसले गर्दा मान्छेको मुड चेन्ज भइसक्यो अनि कहाँ यो नमस्कार गीत सुनिरहने भन्ने जस्तो भयो कि। सो अलिकति ढिला भयो, अलिकति ढिला भयो हजुर।
हजुर, अलिकति ढिला भयो जस्तो लाग्यो। हजुर, ओके, पक्कै पनि। प्रकाश सपुतको चाहिँ धेरै जसो होइन, अब सिर्जनाहरू चाहिँ एकदमै उत्कृष्ट हुन्छ भन्छ नि त, खासमा राज चाहिँ के छ प्रकाश सपुतमा, हामी जान्न चाहन्छौँ।
होइन, त्यो सिर्जना उत्कृष्ट हुन्छ भन्ने जस्तो चाहिँ मलाई लाग्दैन होइन। अब सबैजनाले एप्रिसिएट गरिदिनु भएको छ, माया गरिदिनु भएको छ केही कामहरूलाई, पछिल्लो केही कामहरूलाई। सायद उहाँहरूले त्यो कुराहरू अलिकति मेकिङ वाइज, मेलोडी वाइज सबै कुराहरू अलिकति रियलिस्टिक मानेर, खै अब कस्तो हुन्छ भने सर्जकहरूले के भन्ने गर्छन् भने गीतको आफ्नै भाग्य हुन्छ अरे के। गीतले एउटा सर्जकले गीत बनाइसकेपछि त्यो सर्जकको भाग्य चाहिँ अथवा त्यो गीतले एउटा आफ्नै भाग्य लिएर जन्मिन्छ अरे क्या। अनि त्यो भाग्य कुनै गीत चाहिँ आफूलाई राम्रो लागिरहेको हुन्छ, सबै कुरा ओहो यो त मैले खतरा गरेँ भनिरहेको हुन्छ, त्यो नचलिरहेको हुन्छ। कुनै चाहिँ मैले ठिकै गरेँ, यो त चल्दैन होला, ठिक छ गरिराखौँ न त भनेर गरेको कुरा पनि चल्छ होइन। त्यो भएर गीतको आफ्नै खालि भाग्य हुन्छ भनिन्छ। सो त्यस्तै भएको होला, सबैजनाले माया गरिदिनु भएको छ, त्यस्तो राज चाहिँ केही छैन। तर मैले आफ्नो कामहरू गर्दाखेरि चाहिँ केही त्यसलाई के के सब्जेक्टमा काम गर्दैछु र त्यो सब्जेक्टलाई कसरी फाइन देखाउन सकिन्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै मेहनत चाहिँ गर्छु हजुर।
ओके, पक्कै पनि मेहनतको पछाडि चाहिँ आफ्नो मेहनत अथवा हुन्छ नि।
हो, त्यो एउटा म्याडनेस, एउटा पागलपन चाहिँ छ मभित्र।
पक्कै पनि। अब यो गीतलाई अलिकति पन्छाउँदै हामी अहिलेको इस्युहरूको बारेमा पनि कुरा गरौँ होइन। अब लकडाउन अवधिबाट अब जातीय कुराहरू पनि आए, अब तपाईँले पनि बोल्नु भएको थियो, रुकुम काण्ड भयो। सो यस्ता कुराहरूले चाहिँ एउटा कलाकारको मनमा के बित्दो रहेछ जातीयताको कुरा?
होइन होइन, यस्तो हुन्छ जस्तो पहिलो कुरा चाहिँ एउटा ह्युमन बिइङकै हिसाबले धेरै त्यस्ता कुराहरूले असर गर्छ होइन। एउटा सामान्य मान्छेलाई सायद रुकुमकै घटनाको कुरा गर्नुपर्दा म चाहिँ अरू समुदायको मान्छे हुन्थेँ भने अथवा म दलित समुदायको नभएर अरू समुदाय गैर दलित समुदायको हुन्थेँ, अरू सामान्य मान्छे हुन्थेँ भने पनि सायद त्यो कुराले मलाई हिट गर्थ्यो होला कि। किनभने त्यो इस्यु वाइज त अथवा त्यो घटनाको प्रकृतिलाई हेर्दा अथवा मान्छेहरूको सोचलाई हेर्दाखेरि त अहिलेको जमानामा पनि यस्तो खालको घटनाहरू घटिरहेछ, अहिलेको समयमा पनि मान्छे मान्छेबिच यस्तो खालको विभेदहरू भइरहेछ, यो त राम्रो हो र भनेर सायद एउटा कमन मान्छेलाई पनि त्यो कुराले चाहिँ नराम्रो लाग्छ होला। म त झन् त्यो भिक्टिम जस्तै हो, म त झन् त्यही समुदायको मान्छे हो होइन। त्यसले गर्दा मलाई त एकदमै असर गर्छ त्यस्तो कुराहरूले।
अब यस्ता जातीय कुराहरूले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अब कलाकारहरूमा हुन्छ नि प्रोग्रामहरू चाहिँ अलिक कम आउने, स्टेज प्रोग्रामहरूमा अफरहरू कम आउने, त्यस्तो हुन्छ कि हुँदैन? समुदायले के फरक पार्दो रहेछ?
त्यस्तो त भएको छैन होइन। त्यस्तो त अब हुन त अब समय अलिकति बदलिएको पनि छ होइन। हामी पहिलाभन्दा के अगाडि फड्को मारेका छौँ होइन, हाम्रो सोचको हिसाबले, व्यवहारको हिसाबले। त्यस्तो चाहिँ अब अनेस्टली भन्नुपर्छ, मैले मेरो व्यावसायिक जब चाहिँ म यो पेसा कलाकारिता पेसा अपनाएँ, कलाकारिता पेसा अपनाइसकेपछि मैले चाहिँ जातकै हिसाबले चाहिँ म पछि परेँ भन्ने चाहिँ मैले महसुस गरेको छैन होइन। मैले जातकै कारणले मैले कतै कार्यक्रम पाइनँ, मैले जातकै कारणले मेरो गीत चलेन, जातकै कारणले मलाई चाहिँ अडियन्सले माया गर्नु भएन भन्ने चाहिँ अनेस्टली मैले त्यस्तो महसुस चाहिँ गरेको छैन। किनभने सबैजनाले एउटा राम्रो सिर्जना आएको छ, राम्रो कन्टेन्ट आएको छ भने उहाँहरूले आफ्नो सुझावसहित सबैजनाले माया गरिदिनु भएको छ होइन। अब संसारमा चाहिँ के हुन्छ भने मेरो विचारमा चाहिँ असल र खराब मान्छेहरू मात्रै हुन्छ कि, त्यो जुनसुकै जातको होस्, जुनसुकै। पहिला पहिला चाहिँ के हुन्थ्यो भने अलि पहिलासम्म चाहिँ के हुन्थ्यो भने त्यसलाई कुन धर्मको हो, यो धर्मका मान्छेहरू यस्तो टाइपको हुन्छ है भन्ने हुन्थ्यो, कुन भेगको हो होइन, अथवा हुन्छ नि पश्चिमको मान्छे यस्तो हुन्छ है, पूर्वको मान्छे यस्तो हुन्छ है भनेर भेग छुट्याइन्थ्यो होइन, जातको हिसाबले छुट्याइन्थ्यो होइन, यस्तो यो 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 जातको यस्तो हुन्छ है, यो जातको यो यस्तो हुन्छ है भनेर छुट्याइ, पेसाका हिसाबले छुट्याइन्थ्यो, यो बैङ्कमा काम गर्ने यस्तो टाइपको हुन्छ यस्तो। अहिले चाहिँ मान्छेहरू त्यो जुनसुकै समुदायको होस्, जुनसुकै पेसाको होस्, जुनसुकै धर्मको होस्, सो उसले कस्तो सोच्छ, ऊ कतिको सकारात्मक छ, ऊ कतिको असल छ खराब छ भन्ने लाग्छ। सो एकदमै त्यो एउटा जुनसुकै समुदायमा पनि असल खराब मान्छेहरू छ जस्तो लाग्छ। त्यही भएर त्यसरी कसैले कोही कोहीले त्यसरी चाहिँ साम्प्रदायिक सोच राख्नुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ। तर मैले चाहिँ जातकै कारणले चाहिँ त्यस्तो कलाकारितामा चाहिँ खास विभेद चाहिँ महसुस गरेको छैन। बरु धेरैजनाले चाहिँ बाहिरतिर पनि धेरै समुदायले, जातीय समुदायले गरेको कार्यक्रममा पनि म उपस्थित भएको छु।
पाउनुहुन्छ।
गएर अब गुरुङ समुदाय, मगर समुदाय होइन, छेत्री समुदायले गरेका कार्यक्रमहरूमा पनि म गएर पर्फर्म गर्ने मौका पाएको छु। सो त्यस्तो महसुस चाहिँ भएको छैन। तर यसको अर्थ यो होइन कि मैले विभेद भोगेको छैन होइन, मैले बच्चैबाट पनि धेरै विभेद भोगेको छु होइन। जातीय रूपमा पनि त्यो एउटा जस्तो रुकुमकै घटनाले पनि त मलाई त असर गर्छ नि त होइन। म त्यहाँ म मर्ने मान्छे म थिइनँ होला, त्यो प्रत्यक्ष त्यसले त्यसमा भोग्ने मान्छे म थिइनँ होला, तर यस्तो भइरहेछ यार भन्ने चाहिँ महसुस चाहिँ अभियसली हुन्छ
अब रुकुम काण्डकै कुरा गर्ने भने त अहिले न्याय पाउनु भएको छैन होइन पीडित पक्षबाट। सो के भन्न चाहनुहुन्छ, सरकारले ध्यान नदिएको हो कि अथवा कसको गल्ती हो, के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन। त्यो विषयमा चाहिँ कानुनी रूपमा अझै अब अलिक बढी नै चासो दिएर त्यसलाई चाहिँ एउटा म्यासेज पनि कतिपय दुर्घटनाहरू, घटनाहरू अवसरको रूपमा पनि परिणत हुन्छन् कि। सो त्यस्ताको यस्तै यदि सरकार, यदि हाम्रो कानुन विभेदको विषयमा, जातीयताको विषयमा यदि गम्भीर छ, उसलाई साँच्चीकै यो विभेद भन्ने कुरा चाहिँ हटेर जानुपर्छ। त्यो चाहे लैङ्गिक विभेद होस्, चाहे त्यो वर्गीय विभेद होस्, त्यो चाहे जातीय विभेद होस्, यस्तो विभेदहरूले हाम्रो देश पछि परिरहेको छ, यो हटेर जानुपर्छ भन्ने जस्तो यदि देशका जिम्मेवार व्यक्तिहरूलाई, सरकारलाई अथवा कानुनलाई त्यो साँच्चीकै उहाँले गम्भीर रूपमा लिनुभएको छ भने यो एउटा अवसर पनि हो कि साँच्चीकै विभेद गर्नु हुँदो रहेछ है, साँच्चै यो दृष्टिकोण चाहिँ हामीले राख्नु हुँदैन रहेछ है, नत्र भने हामी कानुनी रूपमा एकदमै अप्ठ्यारोमा पर्ने रहेछौँ है, कानुनले हामीलाई छोड्ने रहन्छ है भन्ने खालको देशैभर त्यो मेसेज पुर्याउने एउटा अवसर पनि हो कि यो चाहिँ। सो अब हामी वेट एन्ड सी नै छ, अब हेरौँ के हुन्छ।
ओके, तपाईँ हामी अब गाउँले परिवेशबाट छौँ होइन, अब यस्तो जातीय कुराहरू विभेदका कुराहरू चाहिँ सहरमा भन्दा पनि बढी गाउँघरमा हुन्छ भन्छन्। सो तपाईँको गाउँघरमा चाहिँ के कस्तो छ?
त्यस्तो दृष्टिकोण चाहिँ सबैजना लाग्नुहुन्छ, तर पहिलाको तुलनामा अहिले व्यवहार चाहिँ अलिकति परिवर्तन चाहिँ भएको छ। जस्तो धेरैजना इन्डिपेन्डेन्ट हुनुहुन्छ, आफ्नै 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 संसार भइसक्यो कि गाउँमा पनि अब पहिला जस्तो ए वरपर बस्ने खाने होइन, उसले उसलाई बोलाउने उसलाई त्यस्तो अलिक कम छ पहिलाको तुलनामा। सो सबैजना इन्डिपेन्डेन्ट भएर आफ्नै घरमा रमाउने, सो अब त्यो अरूकोमा जानै नपर्ने, अरूकोमा खानै नपर्ने भएपछि त त्यस्तो ओभरअलमा त्यस्तो देखिँदैन। तर त्यो दृष्टिकोण चाहिँ अहिले पनि अब यो हामी यो जातको त्यो जातको भन्ने दृष्टिकोण चाहिँ आज पनि छ जस्तो लाग्छ। हजुर
छ, तर अझ उहाँहरू चाहिँ खुलेर चाहिँ भन्न सक्नुहुन्न, तर मनमा चाहिँ राख्नुहुन्छ त्यस्तो कुराहरू, तर केही परिमार्जन चाहिँ आएको छ।
छ, त्यो चाहिँ सोच चाहिँ छ। हजुर, पहिला व्यवहारिक हिसाबले केही परिवर्तन चाहिँ आएको छ।
ओके, अब चाहिँ के छ तपाईँको अपकमिङ प्रोजेक्टहरू? अब अहिले त सफलता पाउँदै हुनुहुन्छ होइन, लकडाउनको समय पनि यत्तिको गर्नु भने एकदमै ठुलो कुरा हो एउटा स्रष्टा सर्जकले। सो अबको दिनहरूमा चाहिँ के सोच्नु भएको छ?
त्यति धेरै हतार चाहिँ गरिरहेको छैन। अब धेरैजनाले म जस्तो लोकसङ्गीतमा लोक कलाकार भएको हुनाले, लोक गायक भएको हुनाले र अघिल्ला अघिल्ला वर्षहरूमा रेगुलर तिज गीतहरू पनि निकालिरहेको हुनाले चाहिँ तिज गीत किन आएन, तिज गीत निकाल्नु न भन्ने धेरै हुनुहुन्छ होइन। किनभने यो लोक सांस्कृतिकमा आधारित तिज पर्व र यसका गीतहरू होइन, त्यसले गर्दाखेरि केही तिज एउटा केही कन्सेप्टमा काम गरौँ कि भनेर अलिअलि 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 मानसिकता चाहिँ बनाइरहेको छु। सो साउन्डसम्ममा एउटा तिज कन्टेन्टमा काम गर्न पनि सक्छु होला, नभए चाहिँ अब मुभीको पोस्ट प्रोडक्सनको काम पनि हुँदैछ। हाम्रो निर्देशक आदरणीय नारायण रायमाझी सर अहिले पारिवारिक भेटघाटको लागि युएस जानुभएको छ। उहाँ फर्किने बित्तिकै सायद मुभीको पोस्ट प्रोडक्सनको काम पनि हुन्छ होला। सो त्यस्तो
ओके, तपाईँको डेब्यू चलचित्रको काम पनि भइरहेको छ, कतिको नर्भसनेस, एक्साइटमेन्ट कतिको छ?
कस्तो एक्साइटमेन्ट थिएँ नि म त होइन। म त्यही भएर पनि त त्यो कहाँबाट कहाँ पुग्यो भन्ने भयो कि त्यो ऊर्जाका साथ, त्यो जोसका साथ काम गरिरहेको थियो स्पिडमा होइन।
हजुर।
पहिलो चलचित्र, अझ राम्रो टिम होइन, सबैजनासँग ल अब चाहिँ यसले अब राम्रो कथा, राम्रो मेकिङ, सबै कुराहरू राम्रो भइरहेको थियो। अनि त्यसपछि चाहिँ ल राम्रो भयो, सपना पनि पुरा हुने भयो भने त्यो एक खालको एक्साइटमेन्ट थियो। त्यो चाहिँ अहिले त अब त्यस्तो केही पनि छैन होइन, मतलब म एकदमै उत्साहित छु कि छैन कि केही सोच्ने अवस्था नै छैन।
हजुर,
सो अलिकति नर्मल भएपछि फेरि मेबी अब
जस लकडाउनले निराशापन चाहिँ अलिकति ल्याएको छ।
अलिकति चाहिँ लिएको छ। सो अब यो निराशालाई कतिसम्म पर जान दिने भन्ने कुरा मात्रै हो। सो मलाई मात्रै होइन, सबैजनालाई छ र म आफू पनि बच्न कोसिस गरिरहेको छु यो निराशाबाट होइन। र अरूलाई पनि सकेसम्म चाहिँ हामी त्यो निराशालाई परसम्म पुग्न नदिउँ है, यो सिचुएसनलाई यहीँनिर खतम गरौँ है भनेर चाहिँ त्यो अरूलाई पनि भन्ने र आफूले पनि त्यो महसुस गर्ने कोसिस चाहिँ गरिरहेको छु। हजुर।
ठ्याक्कै एक वर्ष भयो गौबन्दी तपाईँको निस्किएको पनि, सो सर्वाधिक लोकप्रिय बनेको थियो गीत। त्यो गीतमा चाहिँ हिरो बन्ने तपाईँको चाहना थियो होइन, सानोदेखिको एउटा लक्ष्य थियो, सो आज पुरा हुँदैछ, कस्तो लागिरहेको छ?
होइन, साँच्चीकै त्यो एउटा के फिल्ममा छ नि, शाहरुख खानको मुभीमा ओम शान्ति ओममा होइन, कुनै पनि कुराहरूलाई चाहिँ एकदम दिलबाट चाह्यो भने चाहिँ त्यो जसरी पनि पुरा हुन्छ भनेर।
पुरा हुन्छ।
सायद मेरो जीवनमा पनि त्यस्तै भयो र त्यो कुरा फेरि कस्तो भयो भने चाहिँ प्रक्रियागत भयो क्या। सडनली म मुभीमा आएको अथवा केही गरेर चलचित्रमा आएको त्यस्तो भएन नि त।
ए अँ हजुर।
मैले त आफूलाई आफ्नो इन्ट्रेस्टहरू देखाउँदै, आफूलाई अलिकति प्रमाणित गर्दै, आफूलाई अलिकति म यस्तो गर्न सक्छु कि है तपाईँहरूले विचार गरिदिनुहोस् न भनेर आफूलाई सानसानो कुराहरूबाट निहाल्दै अनि अरूलाई त्यो कुराहरू देखाउँदै त्यसरी आएको हुनाले चाहिँ मेरो यात्रा चाहिँ एकदम परिपक्व छ जस्तो लाग्छ।
निहाल्दै।
सो सबैजनाले माया गरिदिनुहुन्छ जस्तो लाग्छ।
ओके, अब हामीले गायक प्रकाशज्यूलाई चाहिँ अब के भन्ने, हामीले नायक भनेर चिने कि मोडल भनेर चिने कि गायक भनेर चिने कि सबै मिस्कट आइरहेको छ कि, सो हामीले के भनेर चिन्ने हजुरलाई? तपाईँ आफूले आफूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म एउटा पागल हो होइन, एउटा पागलले बाटोमा के के गरिरहेको हुन्छ नि त होइन, उतिखेर गाइरहेको हुन्छ, नाचिरहेको हुन्छ, के गरिरहेको हुन्छ। सो एउटा त्यो कलाकारिताप्रतिको एउटा म्याडनेस चाहिँ छ मभित्र होइन। मैले त्यसरी क्याटेगोरी वाइज म यो गीत गाउँछु, लोकगीत गाउने अथवा फिल्म मात्रै खेल्ने अथवा यस्तो गर्ने उस्तो गर्ने भन्ने चाहिँ छैन। सो राम्रो कुराहरू, राम्रो कन्टेन्टहरू छ भने, जस्तो मलाई बुक लेख्न एकदम इन्ट्रेस्ट छ होइन, अब फिल्म अब भोलि म बुक लेख्दैमा म लेखक भएँ भन्ने त होइन नि त। सो एउटा चलचित्र गर्दैमा म एकदमै नायक भएँ भन्ने होइन। पेसागत हिसाबले चाहिँ मैले त्यसलाई चाहिँ आफ्नो जिन्दगीको एउटा सपना, एउटा फड्को महसुस चाहिँ गरिरहेको छु। सो नाम त अब त्यस्तो सम्बोधनमा केही फरक पर्दैन, म एउटा प्रकाश सपुत हो, एउटा सामान्य व्यक्ति हो, अब कलाकार हो भन्दा हुन्छ।
ओके, आफ्नो इच्छाहरू चाहिँ पुरा गर्दै हुनुहुन्छ भन्ने बुझ्दा हुन्छ अहिलेको लागि।
हो, त्यो चाहिँ हो। एक बारको जिन्दगीमा चाहिँ आफ्ना सपनाहरू चाहिँ पुरा गर्नुपर्छ भन्ने चाहिँ हो।
तर एउटा वेमा हिँडिरहेको मान्छे यता यता दायाँ बायाँ लाग्दाखेरि त्यो वेमा हिँडिरहेको ठाउँलाई चाहिँ कतिको असर पार्दो रहेछ?
म आफूले चाहिँ के हुन्छ भने म कुन कहाँ त्यो वेमा पनि कहाँसम्म पुग्ने भन्ने कुरा चाहिँ मैले महसुस गर्छु कि, बुझ्नुभयो नि। मैले पहिला म्युजिकमा पनि मैले चाहिँ एकपटक चाहिँ मेरो गीत सबैले सुनिदियोस्, एकपटक चाहिँ सबैले माया गरिदियोस्, एकपटक सबैजनाले नोटिस गरिदियोस् कि प्रकाश सपुत भन्ने पनि एउटा गायक छ है भनेर भन्ने त्यहाँसम्म मात्रै के मेरो डेस्टिनेसन थियो कि, बुझ्नुभयो नि।
हजुर। हजुर।
त्यो डेस्टिनेसन अलमोस्ट पुरा भयो जस्तो लाग्छ मलाई चाहिँ होइन। अब गर्ने भनेको त के हो भने आफू सर्भाइभ हुनको लागि, आफू व्यावसायिक रूपमा टिकिरहनको लागि होइन। अब त त्यस्तो नयाँ त के हुँदैन नि त होइन।
हजुर।
अब त एक प्रकाश सपुतको नयाँ गीत आएछ, अँ ठिकै रहेछ, राम्रै रहेछ, केटोले गरिरहेछ भन्ने मात्र हो कि। तर प्रकाश सपुत भन्ने मान्छे एउटा आएछ है बजारमा भन्दाखेरि जुन मजा थियो नि पहिला ब्याटलहरू निस्किँदा, बोला माया गलबन्दीसम्म निस्किँदा चाहिँ मान्छेहरूमा त्यो नयाँ थिएँ कि म एकदमै नयाँ थिएँ, अब पुरानो हुन्छ होइन। सो त्यसरी अब फेरि चलचित्रमा गयो भने चाहिँ त्यो कुरा नयाँ भयो क्या, ओहो यो प्रकाश सपुत भन्ने एउटा फिल्म खेलेको छ यार, कस्तो खेलेछ यो, त्यो कुरा नयाँ हुन्छ क्या, क्युरिसिटी होस् मान्छेलाई।
हजुर। क्युरिसिटी होस् हमेसा।
सो मलाई त्यही यहाँबाट त्यहाँ जाँदा घाटा होला अथवा एउटै बाटोमा हिँडिरहँदा अर्को बाटो चेन्ज गर्दाखेरि गाह्रो होला भन्ने कुरा चाहिँ मैले सोच्दिनँ। म फेरि जिरो पोइन्टबाट कुनै पनि नयाँ यात्रा सुरुवात गर्न चाहन्छु। त्यसको लागि म त्यो पहिला कहाँसम्म पुगेको थिएँ भन्ने कुराले मतलब गर्दैन कि जहाँसम्म पुगेको थिएँ त्यहीँबाट फेरि नयाँ बाटो सुरुवात गर्ने हो।
सोच्नुहुन्न। ओके, भगवान रूपी दर्शकहरूको निम्ति चाहिँ केही नयाँ नयाँ टेस्टहरू दिइराखौँ भन्ने चाहना तपाईँको?
त्यो चाहिँ हुन्छ। होइन, त्योभन्दा पनि मैले त्यति धेरै पनि छु, म त्यति धेरै इमान्दार पनि छैन, सरी होइन। मैले चाहिँ आफूलाई के गर्दा राम्रो लाग्छ, आफूलाई के के गर्ने कुराहरू होइन। अब आफूले मजाले हात तन्काउन त पाइयो नि त होइन, अब हात कता कता लैजान पाइयो, तर त्यसले अरूलाई छुनु भएन भन्ने त हो। सो मैले अरूलाई असर नपर्ने गरी, अरू मान्छेहरूलाई नराम्रो नलाग्ने गरी, अरू कसैको नबिगारिकन आफ्नो सपार्न पाइन्छ अरे क्या, बुझ्नुभयो नि।
कहिलेकाहीँ अब हुन्छ नि आफ्नो बाटोमा हिँड्दा हिँड्दै कहिलेकाहीँ ठेस लागिन्छ, सो तपाईँ पनि लाग्नु भएको छ पछिल्लो समयहरूमा, कस्तो लाग्छ?
सो धेरै पटक लागेको छ।
अब जो सोच्दै नसकेको कुराहरू हुँदाखेरि चाहिँ कस्तो लाग्छ?
होइन, लाग्छ त्यस्तो, हुन्छ, त्यस्तो हुन्छ जस्तो लाग्छ। अहिले सोच्दाखेरि चाहिँ लाइफमा त्यस्तो हुन्छ नि भन्ने लाग्छ। तर त्यो कस्तो हो भने चाहिँ जस्तो तपाईँलाई ठेस लाग्यो अनि खुट्टामा घाउ भयो, अनि मलाई त्यतिखेर ठेस लागेको थियो, कस्तो दुखेको थियो नि, मलाई पीडा भएको थियो नि भन्न सक्नुहुन्छ।
पीडा महसुस भयो।
तर अहिले ठ्याक्कै दुखे जस्तो महसुस त गर्न सक्नुहुन्न नि त, खुट्टा यस्तो दुखे जस्तो त गर्न सक्नुहुन्न नि त। सो त्यतिखेरको समस्या चाहिँ त्यतिखेर नै ठुलो लाग्छ कि, अनि त्यो कुरा पार गरेर गइसकेपछि चाहिँ त्यो बिर्सिन्छ नै। त्यस्तो
अब एक्टिङ गर्नु सजिलो कि गीत गाउनु सजिलो? सबै कुराको एक्सपिरियन्स लिनु भएको छ होइन?
दुइटै गाह्रो होइन। तर गीत गाउन सजिलो लाग्छ, किनभने गीत त क्याजुअली यत्तिकै गाउन पनि सकिन्छ नि त होइन, गीत गाउन सजिलो अलि
हजुर। ओके, एक वर्ष पुरा भइसकेको छ गलबन्दी आएको, सो हामी गीत सुन्छौँ गलबन्दी।
है। भेट भयो झमक्क साँझमा राख्छु तिमीलाई, यो दिलको माझमा गलबन्दी है, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
Okay, thank you so much, बेसी समय दिनुभएको छ र आगामी दिनहरूमा एकदम धेरै सफलता मिलोस् भन्न चाहन्छु र अग्रिम शुभकामना छ तपाईँलाई, चलचित्रमा डेब्यू गर्दै हुनुहुन्छ, सो सफलता मिलोस् भन्न चाहन्छु हामी।
Thank you so much तपाईँलाई। यो हाम्रो दोस्रो भेट थियो होइन, एउटा पहिला एउटा सुटमा पनि हामी गरेका थियौँ।
हजुर,
सो thank you तपाईँलाई र क्यानाडा नेपाल हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशका श्रोता दर्शकहरूमा सुरक्षित रहनुहोला, सकारात्मक रहनुहोला। तपाईँ मात्र खुसी हुने भन्दा पनि अब अहिले सुसाइड केसहरू बढिरहेको छ, मान्छेहरू एकदम निराश हुने, दुःखी हुने, डिप्रेसनमा जाने होइन, त्यस्तो कुराहरू बढिरहेको छ। सो तपाईँको वरिपरका मान्छेहरू पनि कतै त्यस्ता घटनाहरूसँग अलिकति नजिक भइरहेका त छैनन्, त्यो कुरा पनि ख्याल गरेर आफू वरिपरिका मान्छेहरूलाई पनि अलिकति प्रेरणा प्रदान गर्ने प्रयास गर्नुहोला। नमस्कार हेरिदिनु होला। Thank you so much.
नमस्कार।
नमस्कार।